Hello friends, welcome back to my new blog. तपाईँको माझमा म फेरि पनि उपस्थित भएको छु प्रकाश मल्ल। आज चाहिँ तपाईँलाई म आफ्नो गाउँको बारेमा एकदमै प्रष्ट हिसाबले देखाउन चाहन्छु। यो चाहिँ हाम्रो जन्मस्थान थियो, यो मेरो घर भयो, सानो छ गाउँ, बाल्यकाल भनौँ न, त्यो यहाँदेखि नै हामी चाहिँ सुरुवात भयो बिस्तार बिस्तारै होइन। अब लाइफमा चेन्जेस भइरहेको छ मान्छेको। अनि यो चाहिँ यताको पर्यावरण भयो होइन, यहाँको वातावरण एकदमै मौसम अनुसार एकदमै चिसै छ भनौँ न। बिहानतिर चिसो छ अनि दिउँसोतिर घाम लागेको छ। त्यही पनि मेरो थोप्रा चाहिँ अलि नराम्रो आयो होला सायद, त्यही पनि रमाइलो छ यहाँको वातावरण। तपाईँ पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ यदि कुनै दिन चान्स पायो भने। मम्मीजी पुरै यहाँ सिलौटामा होइन मजाले मास पिसेर मजाले डुब्का बनाउने। आज चाहिँ आजको कार्यक्रम चाहिँ डुब्का बनाउने छ। हेरौँला पछि के कस्तो हुन्छ, त्यो बिस्तारै हुनेछ। तपाईँलाई देखाउँछु म। यो चाहिँ भयो, हामी चाहिँ पहिला यो सिँढी चढेर होइन, एक एक सिँढी चढ्दै हामी ऊ त्यहाँसम्म जान्थ्यौँ होइन। वासरुम लगभग 100 मिटरको दूरीमा होला सायद। अलि अप्ठ्यारै छ बाटो, केही छैन। सो जे होस् रमाइलो लागिरहेछ होइन, मलाई चाहिँ एकदमै यहाँ राम्रो फिलिङ भइरहेछ होइन, एकदमै कुल फिलिङ भइरहेछ। यो चाहिँ अहिले भर्खर फुलिरहेछ। यसको नाम चाहिँ हाम्रो डडेलधुराको भाषामा भन्दाखेरि चाहिँ इमिलो भन्छ क्या, इमिलो भन्छ। यहाँ एउटा होइन दुईटा दुईटा रुखहरू छ होइन। अनि सानो यता त सानो दाना पनि छ होइन। तपाईँ देख्नु भइरहेछ या छैन, खै देखाइदियो भाइ क्यामराम्यान राम्रोसँग। हो, यस्तो सानो सानो दाना हुन्छ तर एकदमै अमिलो हुन्छ क्या, खाँदाखेरि चाहिँ राम्रो हुन्छ चाहिँ। यस बाटो चाहिँ एकदमै साँघुरो छ होइन। यो चाहिँ यो सिस्नो भन्छन्, जो नेपाली हिसाबले चाहिँ सिस्नो भन्छ। एक्चुली सिस्नो चाहिँ यो हो, यस्तो छुँदाखेरि चाहिँ फेरि डस्ला फेरि त्यसले काँडै काँडा छ। अनि यो हाम्रो चाहिँ करेसा बारी भनौँ न, यो चाहिँ हाम्रो करेसा बारी भयो। अनि यहाँ सबै छ, धनियाँ छ, अनि प्याजहरू छ होइन, सबै कुरा छ। सबै जे जे चाहिन्छ होइन, डेली रुममा चाहिँ जे जे चाहिन्छ त्यो सबै कुराहरू यहाँ रोपिया छ। अनि रमाइलो छ यहाँको, पहिलाको भन्दा पनि धेरै रमाइलो छ अहिले चाहिँ। धेरै चेन्जेस भएको छ आजकल, धेरै डेभलप भएको छ गाउँमा चाहिँ। जे भए नि रमाइलो छ। अनि सायद यो चाहिँ आजकलको यो नयाँ हाम्रो यो पोल्ट्री हाउस भन्छ। बिस्तारै अब यहाँ त पानीले अप्ठ्यारो छ, बिस्तारै बिस्तारै म चाहिँ गाह्रो परिरहेछ। यहाँ सिस्नो पनि जाममै छ। ओहो लाग्यो लाग्यो लाग्यो, गाह्रो छ। अरे भाइ मलाई अप्ठ्यारो भइरहेको तेरि। अब क्यामराम्यान, आज तपाईँलाई चाहिँ गाउँको फार्मिङ स्टाइल कस्तो छ त्यो देखाउन चाहन्छु। एकदमै बाँसले चाहिँ जो बाँस हुन्छ त्यसलाई चाहिँ बाँसै सबै कुराहरू होइन बाँसैदेखि छ। अनि यसलाई चाहिँ यसरी पर्दो रहेछ होइन। ल अब यो हाम्रो फार्मिङ एरियाभित्र हो यार। ओहो राम्रो छ, राम्रो छ। अनि यहाँदेखि यो चाहिँ के रहेछ यो? ए यो चाहिँ पानीको रहेछ। मेहनत पनि छ यसमा होइन, धेरै खर्च पनि हुँदैन। पहाडतिर धेरै बाँसहरूको झाङ हुन्छ, खर्च पनि हुँदैन धेरै। अनि यो चाहिँ हाम्रो यो चाहिँ सायद यहाँदेखि यहाँ चाहिँ प्वाल बनाएको छ सायद, यहाँदेखि बिस्तारै बिस्तारै भरिँदै सबैमा चाहिँ। अनि यो चाहिँ फार्मको चाहिँ होइन फर्मुला चाहिँ सही छ। हाम्रो गाउँठाउँको हिसाबले चाहिँ फार्मिङ गर्ने तरिका भयो होइन। तपाईँ देख्न सक्नुहुन्छ एक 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 गरे होइन। यो चाहिँ टमाटरको बोर्ड लगाएको छ होइन। अनि त्यसपछि चाहिँ यो बिचदेखि चाहिँ यो सानो पाइप लगाएको छ। यो चाहिँ चालु गरेपछि यो बिस्तार बिस्तारै चाहिँ पानी जाँदो रहेछ कि। यो क्षेत्र बनाएको छ यिनीहरूको लागि चाहिँ, यो सेपलाई चाहिँ। अनि यो बिस्तारै बिस्तारै पानी जाँदो रहेछ, भरिँदो रहेछ होइन। यदि ओभर भयो भने चाहिँ यो प्लास्टिक लगाएको छ, योमा चाहिँ बाहिर जाँदो रहेछ कि प्लास्टिकदेखि, यदि ओभर पानी भयो भने। तर रमाइलो छ होइन, यहाँको सबै कुराहरू तपाईँ एक एक गरेर मेरो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ यस्तै ब्लगहरू तपाईँ चाहनुहुन्छ भने, यहाँ टाउकोमा लाग्यो त यसका बाजे, यदि तपाईँ यस्तै नयाँ नयाँ ब्लगहरू तपाईँ चाहनुहुन्छ होइन, फेरि पनि यस्तै चाहनुहुन्छ भने तपाईँ मेरो फेसबुक पेजलाई फलो गरी अनि युट्युब च्यानललाई पनि तपाईँ सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ। यस्तै नयाँ तपाईँ ब्लगहरू चाहनुहुन्छ भने चाहिँ होइन, यस्तै नयाँ भिडियो, रियाक्सन भिडियो तपाईँ ब्लगहरू चाहनुहुन्छ भने सो म अझै पनि योभन्दा पनि बेटर ल्याउने कोसिस गर्नेछु। तपाईँ यदि नयाँ आउनु भएको छ, मेरो भिडियो चाहिँ नयाँ हेर्नु भएको छ फेसबुकमा भने चाहिँ तपाईँलाई चाहिँ म रिक्वेस्ट के गर्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँ हेर्नुहोला भिडियो होइन, हेरिसकेपछि कस्तो लाग्छ तपाईँ कमेन्ट गरिदिनु होला अनि साथमा फलो पनि गरिदिनु होला पेजलाई होइन। तपाईँको एउटा सपोर्टले होइन मलाई पनि अझै पनि एग्रेसिभ गर्छ कि मलाई पनि होइन, ए मैले पनि मेहनत गर्नुपर्छ, योभन्दा अझै मेहनत गर्नुपर्छ भन्ने मलाई पनि लागिरहेको हुन्छ। यो फार्म छोडेर चाहिँ योपट्टि चाहिँ सबै यो चाहिँ कलिफ्लावर लगाउनु भएको छ, सायद कलिफ्लावरको बोट नै हो होइन, यो कलिफ्लावरको बोट हो, यो चाहिँ कलिफ्लावरको बोट छ, सबै चाहिँ कलिफ्लावरको छ। तर मेहनत पनि त्यति नै छ, फेरि मेहनत पनि त्यति नै छ। योमा लेखा छ, खै भाइ क्यामराम्यान देखाइदेऊ, योमा लेखा छ श्री लालीग्रास आइपिएम कृषक पाठशाला भनेर, गन्यापधुरा 2 चम्साल डडेलधुरा। अनि यो चाहिँ स्थान मिति छ, समय छ, पाठशाला, हरेक धेरै कुराहरू छ। यो चाहिँ सायद जसले यस्तो बनाएको छ त्यसको चाहिँ सायद तिनीहरूलाई चाहिँ यस्तो यस्तो दिँदो रहेछ जस्तो लाग्यो कि। बाली छ, काउली, अनि के हो यो जाँत, माधुरी, बाली, टमाटर, यस्तो सबै कुरा हुँदो रहेछ। मलाई चाहिँ यो धेरै त नलेज छैन, सो त्यही पनि म देखाइदिएको। यो सबै काउली होइन, यो चाहिँ के भन्छ, काउली भन्यो, कालीफ्लावर,
लसुन छ,
कालीफ्लावर। अनि तपाईँ अगाडि आउनु क्यामराम्यान, अनि तपाईँ चाहिँ यो सबै यो लसुन एकदमै स्वच्छ पहाडको होइन लसुन तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै सफा होइन, खाँदा पनि रमाइलो, शुद्ध होइन, एकदमै इन्जोय गर्न सक्नुहुन्छ आफ्नो मिलमा या फुडमा, जुनसुकैमा पनि सुइटेबल हुने।
शुद्ध हो।
यो सबै चाहिँ कलिफ्लावरको रहेछ होइन। यो सबै एरिया चाहिँ ऊ त्यहाँदेखि ऊ त्यहाँ परसम्म चाहिँ सबै कलिफ्लावरको बोटहरू लोप्या रहेछ र मेहनत पनि धेरै रहेछ होइन। मलाई त यो धेरै नलेज पनि छैन, त्यही पनि मेहनत धेरै छ। पानी हाल्नु पर्यो एभ्रिडे होइन, फट्याङ्ग्रादेखि जोगाउनु पर्यो, औषधि हाल्नु पर्यो, चाहिँ धेरै मेहनत छ यसमा। त्यसको लागि चाहिँ एकदमै टाइम दिनुपर्छ। 24 आवर भन्दा पनि, 24 आवरको भन्दा पनि 12 आवर्स चाहिँ हामीले चाहिँ यसमा चाहिँ फोकस गर्नु पर्दो रहेछ क्या। कृषक भन्ने कुरा एकदमै आफूमा अटुट हुन्छ क्या, कृषक कसैमा निर्भर हुँदैन होइन। तपाईँले चाहिँ कसैलाई हामी जस्तै हुन्छ नि, सहरी मान्छेहरू हुन्छ है, यस्तो भन्छ, यस्तो भाउ बढ्यो, यस्तो चाउर भाउ बढ्यो, यो सबै कुरा भन्छ नि। तर तिनीहरूलाई थाहा छैन नि कृषकहरूको मेहनत चाहिँ कति छ भनेर होइन। कृषकहरूले कति रात एकजुट गरेर होइन मेहनत गरिरहेको हुन्छ, अनि त्यही पनि त्यही फसल चाहिँ बजारमा बेच्दाखेरि चाहिँ मान्छेहरू भन्छन् ए यति महँगोलाई कसले किन्ने भन्ने, कसैले किन्दैन के। त्यो पछाडिको चाहिँ किसानको दुःख कष्ट होइन, यदि बाली भएन त्योमा पनि छैन, यदि पानी दिएन होइन त्योमा पनि कति धेरै कुराहरू मान्छेले सोच्दैनन् के। मान्छेहरू यस्तो लाग्छ कि ए मान्छेहरूले यति महँगो बेचिरहेछ, तर त्यसको रिजन के हो भन्ने कुरा चाहिँ थाहा हुँदैन के। हो त्यो तपाईँहरू विचार गर्नुहोस् के। दिनरात मेहनत गरिरहेको हुन्छ जमिनमा होइन, दिनरात आफ्नो हात पुरै जे जस्तो भए नि, जति दुःख मर्का परे नि उनीहरूलाई थाहा भइरहेको हुन्छ होइन। हामी त के हो, हामी स्वाट्ट किनिदियो, 1 किलो किनिदियो, यस्तो हुने हो, यति महँगो छ, यति महँगो छ, मान्छे कुरा गर्न मात्र आउँछ, तर एक्चुली किसानको पछाडिको मेहनत कति छ त्यो कसैले बुझ्न सक्दैन। ल हामी त अब कृषक मान्छे परियो, अब मजाले यो मेहनत गरिन्छ। मम्मालाई धेरै दुःख दिनु भएन। ए हामी त सरर कृषक भएको हिसाबले चाहिँ कहाँसम्म पनि आउने हो यो? यो चाहिँ आज यो पन्याउने कार्यक्रम भइरहेछ मेरो चाहिँ। यो तपाईँलाई चाहिँ लाइभ एकदमै डडेलधुराको चिसो चिसो मौसमसँगै तपाईँलाई लाइभ देखाइरहेको छु म होइन। कोही डिमो होइन, आफ्नै करेसाबारी हो। तपाईँलाई चाहिँ लाइभ देखाइरहेको छु, जो तपाईँले फेक भन्दा पनि एकदमै ओरिजिनल आफ्नै करेसाबारी। यहाँ फेरि बोट चेपिएला फेरि तनाव हुन्छ, काम गर्न अल्छी मान्नु पर्दैन। जति काम गरे त्यति नै भन्छन् नि, काम गरे फल मिल्छ भन्ने कुरा। मेहनत गर्नुपर्छ, फल मिल्छ क्या। ए मेहनतै नगरी फलको आशा गऱ्यो भने केही फाइदा छैन। पहिला आफूले चाहिँ मेहनत गर्नुपर्छ। सर आज चाहिँ मेरो ड्युटी चाहिँ पन्याउने भयो। हँ कहाँदेखि? अरे ल ठिक छ, ल जे भयो नि आज चाहिँ एक एक गरी पन्याउने काम चाहिँ मेरो रहेछ। गाउँमा यसो हेल्प गरिदिनु पर्यो आमालाई पनि। अब कहिलेकाहीँ त सहयोग हुन्छ, त्यही पनि गरिदिनु पर्यो सहयोग भन्ने कुरा। पछि पछि ठुलो फसल भयो भने चाहिँ राम्रो लाग्छ होइन। अझै धेरै त ठुलो भइसक्यो, त्यही पनि एक एक गरी चाहिँ यो पन्याउँदै जानुपर्छ, पानी हाल्दै जानुपर्छ सबै बोटमा।